दर्शकबिन सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पछिल्लो समयमा गोकुल बास्कोटाले 70 करोडका लागि गरेको डिल सार्वजनिक भए सँगसँगै विवादमा तानिएको सरकार फेरि एकपटक प्रधानमन्त्री केपी ओलीको जन्मोत्सवलाई लिएर विवादमा छ। प्रधानमन्त्री केपी ओलीको जन्मोत्सवमा राखिएको केकमा नेपालको नक्सा बनाइएकाले फेरि पनि प्रधानमन्त्री केपी ओली यति बेला विवादमा छन्। यति बेला सामाजिक सञ्जाल तथा ट्विटरहरूमा प्रधानमन्त्री ओलीको उक्त केक सहितको फोटो राखेर विरोध गर्ने कार्यक्रम बढ्दो छ। कतिले देश टुक्र्याउन लागेको, देशको अपमान गरेको भनेका छन् भने कतिले यो सामान्य रहेको बताएका छन्। कति बुद्धिजीवीले यसलाई जन्मदिनमा आफूलाई मनपर्ने कुरा राखेको केक काट्ने चलन पुरानै हो भनेका छन्। आज हामी यसै विषयसँग सम्बन्धित केक विवादबारे रिपोर्ट लिएर उपस्थित भएका छौँ। विश्वका अरू देशमा पनि काटिन्छ नक्सा र झण्डा अङ्कित केक। प्रधानमन्त्री केपी शर्मा ओलीको 59औं जन्मदिनको अवसरमा तेह्रथुममा काटिएको केकका विषयमा सामाजिक सञ्जालमा चर्को विवाद सिर्जना भएको छ। यद्यपि यो विवाद जबरजस्ती सिर्जना गराउने कोसिस गरिएको छ। पश्चिमाहरूको केक संस्कृति अँगालेका हामी नेपालीले विश्वका अरू देशका राष्ट्र र सरकार प्रमुखको जन्मदिनमा कस्तो केक काटिन्छ भन्ने जानकारी समेत नभएका व्यक्तिले गलत अभिव्यक्ति दिइरहेका छन्। केक विदेशी संस्कृति हो। विदेशमा पनि केकमा देशको फोटो राखेर काट्ने चलन छ। फेरि यही पनि त हामी आफ्नै नामको केक काट्छौँ, बत्ती निभाउँछौँ अनि आफूले गर्दा ठिक र अरूले गर्दा बेठिक भन्ने विरोधको शैली यसमा सामाजिक सञ्जालमा देखिएको छ। केकको सन्दर्भमा भइरहेको विवाद र आलोचनालाई विरोधकै निम्ति गरिएको विरोधभन्दा बढी केही भन्न नसकिने दैनिकी.कमले बताएको छ। नेपालको नक्सा अङ्कित केक काटिएको विषयमा प्रधानमन्त्री ओलीको आलोचना भइरहेको सन्दर्भमा हामीले यहाँ विश्वका अन्य देशका राष्ट्र प्रमुख र सरकार प्रमुखको जन्मदिनमा काटिएका केही केकका महत्त्वपूर्ण तस्बिरहरू प्रस्तुत गरेका छौँ। यस विषयमा खोज गर्दै जाँदाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मोत्सवमा उनले पनि आफ्नो देशको झण्डा अङ्कित केक काटेका थिए। त्यस्तै गरेर अमेरिकाका प्रेसिडेन्ट बाराक ओबामाले पनि अमेरिकाको झण्डा अङ्कित केक काटेका थिए। त्यस्तै गरेर नेल्सन मण्डेलाको जन्मदिन मनाइरहँदाखेरि सिँगै अफ्रिकन मुलुकहरूको फोटो राखेर केक काटिएको थियो। चाइनामा पनि राष्ट्र प्रमुखको बर्थडे मनाउँदाखेरि चाइनाको झण्डा अङ्कित वा देशको म्याप राखेको केक बनाउने प्रचलन रहेको छ। त्यसरी नै विश्वका थुप्रै मुलुकहरू, युरोपियन कन्ट्रीहरू तथा अमेरिकन मुलुकहरू लगायतका अन्य मुलुकहरूमा पनि राष्ट्र प्रमुखको जन्मदिन मनाउँदा उक्त देशको नक्साङ्कन अथवा झण्डा अङ्कन भएको केक नै काट्ने प्रचलन देखिएको छ। तथापि सामाजिक सञ्जालमा पछिल्लो समयमा भइरहेको चर्को विवाद पनि असान्दर्भिक भने पक्कै छैन। राष्ट्रियताकै जगमा टेकेर दुई तिहाई बहुमत पुर्याउन सफल नेकपाका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्रीले आफ्नो जन्मदिनमा नेपालको नक्साङ्कन गरिएको केक काट्नुलाई धेरैले अनर्थ लगाइरहेका छन्। यसैबीच सामाजिक सञ्जालमा पोस्ट गर्दै कहाँ कहाँ टुक्रा पारेर खाने हो देश खाऊ भन्दै अर्जुन जङ खड्काले लेखेका छन्। त्यस्तै गरेर योगेन्द्र खनाल नेपालीले देशको नक्सा धुजा धुजा पार्ने ओलीलाई राष्ट्रद्रोहको मुद्दा लाग्छ, यो देश ओलीको वीरता होइन हेक्का रहेस लेखेका छन्। त्यस्तै गरेर एकजना सपोर्टरले भने पागल विरोधीहरूले केक काटेको समेत देख्न सकेनन्, यस्ता जनतालाई त बरु सिरियाको हालत बनाएर छाडे पनि हुन्छ, केक काटेको हो थोडी त काङ्ग्रेसले जस्तो देश नै टुक्रा पारेको हो, जनताले साथ दिए पो देशको मुहार फेरिन्छ, छोराछोरीले साथ दिए पो बा आमाले सुख पाउने हो भनेर उक्त कार्यको समर्थन पनि गरेका छन्। धेरैले विरोध गरिरहेको उक्त कार्य वास्तविक रूपमा हेर्दाखेरि त्यति विरोधपूर्ण चाहिँ देखिँदैन। हामीले मनाउने जन्मोत्सवमा पनि हामी आफ्नै फोटो राखेर केक तयार गरिरहेका हुन्छौँ। यसको अर्थ त पक्कै पनि यो होइन कि हामी आफूलाई नै टुक्रा टुक्रा पारेर खान चाहन्छौँ। तपाईँलाई कस्तो लाग्छ यो विषयमा आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्न नभुल्नुहोला। तबसम्मका लागि सिटी नेपाल टिभी सब्सक्राइब गर्न नभुल्नुहोला। हामी थप जानकारी र अन्य थुप्रै सामग्रीहरू लिएर तपाईँ सामु उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।
ठुलो मात्रामा त्यो निर्यात गर्न सकिन्छ विदेश। सानो सानो उत्पादन होइन, ठुलो मात्राको उत्पादन बढाउनुहोस्, निर्यात गर्न सकिन्छ, विदेश पठाउन सकिन्छ। त्यसकारण अब नेपालमा भोकमरी हिजोको विषय भइसक्यो, अब गरिबी पनि हिजोको विषय हुनुपर्छ, अविकास र पछौटेपन पनि हिजोको विषय हुनुपर्दछ। अब आजको विषय हुन सक्दैन, भोलिको विषय गरिबी हुन सक्दैन। भोलि हामी समृद्धितर्फ अगाडि बढ्दैछौँ, सुशासन र विकासको बाटोमा अगाडि बढ्दैछौँ। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु,